गृहमन्त्री रमेश लेखकले राजीनामा नदिने अडान दोहोर्याएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भिजिट भिजा प्रकरणको विषय उठेको थियो, जहाँ विपक्षी दलका सांसदहरूले सत्ता पक्षबाटै राजीनामा माग गरेको सम्झाएका थिए। जवाफमा गृहमन्त्री लेखकले राजीनामा नभएर संसदमा जवाफ दिन पाउनुपर्ने माग गरे। यसका निम्ति वातावरण बनाइदिन विपक्षी दललाई मन्त्री लेखकले आग्रह गरे। समितिका सदस्यहरूले भिजिट भिजा प्रकरणबारे मन्त्री लेखकको जवाफ समेत मागेका थिए, तर मन्त्री लेखकले समितिको बैठकमा जवाफ दिँदा सबै सांसदहरूको जिज्ञासा नमेटिने भन्दै संसदमै जवाफ दिने बताए। भिजिट भिजा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। यसमा गृहमन्त्री रमेश लेखक पनि विवादमा तानिएको भन्दै विपक्षी दलहरूले राजीनामा माग्दै संसद अवरुद्ध पार्दै आएका छन्। मन्त्री लेखकले समिति बैठकमा भने अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, कर्मचारीहरू र केहीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिन र तत्सम्बन्धमा भइरहेको विषयमा जिज्ञासा राख्नुभयो। यो जिज्ञासा यो समितिका मात्रै साथीहरूलाई मात्रै भएको भए यी जवाफ दिएर जान्थे। यो अरू साथीहरूलाई पनि यो जिज्ञासा भएकाले मेरो प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो उठेका सबै प्रश्नको जवाफ दिन्छु। गृहमन्त्री लेखकले आफूले संसदमा जवाफ दिँदा सबै सदस्यहरूको जिज्ञासा मेटिने बताए। गृहमन्त्रीले राजीनामा नदिने अडान लिइरहँदा विपक्षी दलहरू पनि केही लचिलो देखिएका छन्। उनीहरूले लेखकको राजीनामा माग गर्दै संसद अवरोध गर्दै आए पनि राजीनामाका विषयमा लचक बनेका छन्। भिजिट भिजामा भएका अनियमितता, भ्रष्टाचार र मानव बेचबिखनबारे छानबिन गर्न संसदीय वा न्यायिक छानबिन समिति गठन गर्नुपर्ने मागमा भने उनीहरूको अडान छ। आज समितिको बैठकमा पनि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिजा प्रकरणबारे छानबिन समिति बनाउनु पर्ने माग गरे। आफूहरूले राजीनामा माग्दै सदन अवरुद्ध गरिरहेको बेलामा गृहमन्त्री लेखकले एकै दिन अख्तियारमा कार्यरत प्रहरी अधिकारीको सरुवा गर्ने र फेरि तत्काल फिर्ता गर्ने काम गर्नुले थप शंका पैदा गरेको पनि पाण्डेले बताए। नागरिकहरू सुशासन खोजिरहेका बेला सरकारले झनै कुसंस्कारका काम गरिरहेको उनको आरोप छ। सो अवसरमा प्रमुख सचेतक पाण्डेले सरकारले विधेयकहरू छिटो टुङ्गो लगाउने गरी नलागेको आरोप समेत लगाए। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने संसदीय समितिबाटै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। सांसद चन्दा कार्कीले गृहमन्त्रीको राजीनामा माग गरेकी हुन्। उनले गृहमन्त्री लेखकको भिजिट भिजामा संलग्नता रहेको देखिएको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरिन्। छानबिनबाट निर्दोष भए त्यसपछि आएर पुनः मन्त्री हुन कसैले नछेक्ने उनको भनाइ छ। सांसद कार्कीले सरकारले आफ्नो काममा सुधार ल्याउनु पर्नेमा जोड दिइन्। उनले भनिन्, सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो हामीले अपेक्षा गर्दछौं। गृहमन्त्रीज्यूले पहिल्यै दिन राजीनामा दिएको भए उचाइ अझ ठूलो हुन्थ्यो। अझै पनि अपेक्षा छ। देशमा यति ठूलो मानव तस्करको काण्ड उठिसकेपछि सदनमा प्रतिपक्ष सबै उठेर विरोध गरिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ, त्यसपछि फेरि छानबिन भएर फर्किएर आउन सकिहालिन्छ। यद्यपि यसबीच गृहमन्त्रीको राजीनामालाई प्रमुख मुद्दा बनाउँदै संसद अवरोध गर्दै आएका विपक्षी दलहरूले मंगलबारदेखि भने राजीनामाले मात्र भिजिट भिजामा भएको अनियमितता, भ्रष्टाचार र मानव बेचबिखन नरोकिने र यसअघि भएका घटनाको छानबिन नहुने हुँदा समिति गठनमा जोड दिन थालेका छन्। हितराज पाण्डेले उक्त प्रकरणको छानबिन गरी सुशासन र भ्रष्टाचार नियन्त्रणलाई केन्द्रमा राखेर पार्टी अघि बढिरहेको बताएका छन्। हामीलाई चाहिएको छानबिन हो। हामीले अहिले नै गृहमन्त्री लेखकमाथि आरोप लगाएर राजीनामा गर्नुहोस् भनेका होइनौं। हामीले औपचारिक रूपमा बोल्दा लेखकलाई आरोप लगाएका छैनौं। रमेश लेखकले राजीनामा गर्नुभयो भने सत्ता पक्षकै अर्को कुनै गृहमन्त्री आउने हो, त्यसपछि हाम्रो समस्या सिद्धियो त। पार्टीका तर्फबाट प्रतिनिधि सभामा जेठ 13 मा वर्षमान पुनले बोल्दा पनि राजीनामा भन्नुभएको छैन। सोमबार प्रधानमन्त्री, कांग्रेस सभापति र हाम्रो अध्यक्ष बीचको छलफलपछि पनि मैले गृहमन्त्रीको राजीनामा भनेको छैन। प्रमुख सचेतक पाण्डेले भने भिजिट भिजामा भएको भ्रष्टाचारको छानबिन गर्न समिति बनाउन तयार छौं भन्नु पर्यो सरकारले, त्यसको कार्यदेश बन्नु पर्यो। गृहमन्त्रीको राजीनामा पनि छानबिनका लागि मार्ग प्रशस्त होस् भनेर भनिएको हो। कसले राजीनामा दिनुपर्छ र कसलाई कारवाही गर्नुपर्छ भन्ने छानबिन पछिको कुरा हो। विपक्षी राजसपाले पनि अध्यागमनमा कुनै नेपाली ठगिन नपाओस् भन्ने कुरामा केन्द्रित हुनुपर्ने भन्दै गृहमन्त्री लेखकको राजीनामा महत्वपूर्ण मुद्दा नभएको जनाएको छ। राजसपाका कार्यवाहक प्रवक्ता मनिष झाले भनेका छन्, एउटा व्यक्ति एउटा दलको नेताको पछाडि हामी लागेको होइन, हाम्रा लागि यो प्रकरण महत्वपूर्ण हो, त्यसको समाधान गरौं भनेर 2064 देखिका सबै गृहमन्त्रीको छानबिन गरौं न त भनेर हामीले भनिसक्यौं। भिजिट भिजामा जाने नेपाली अध्यागमनमा किन ठगिन्छन् भन्ने कुरा पार्टीका लागि महत्वपूर्ण रहेको झाको भनाइ छ। भविष्यमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा कोही नेपाली नठगिने अवस्था स्थापित गर्नुपर्ने विपक्षीले माग गरेको, तर सत्ता पक्षले भने बुझेर पनि बुझ पचाएको झाको प्रतिक्रिया थियो। कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले भने सत्तारूढ दलहरू कर्मचारीले अनियमितता गरेको छ कि भनेर अख्तियारले अनुसन्धान सुरु गरेको र त्यसैका लागि ल्यापटप र मोबाइल लगेर फरेन्सिक ल्याबमा परीक्षण भइरहेको जानकारी प्राप्त भएको बताए। यस प्रकरणमा गृहमन्त्रीमाथि प्रश्न उठेको छैन, उजुरी छैन, संलग्नता देखिने गरी कुनै आधार प्रस्तुत भएको छैन। मलाई लाग्छ उहाँहरूले मागेको राजीनामाले अप्ठ्यारोमा पर्नु भएको।
छ। योभन्दा अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि मुख्य सचिव वैकुण्ठ अर्याललाई अख्तियारले मुद्दा अभियोजन गरी निलम्बन गरेको थियो। सुनकाण्डमा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। पटक पटक यस्ता कुरा हुँदा न कसैले राजीनामा माग्यो न कसैले उहाँहरूका विषयमा प्रश्न उठायो। अख्तियारले अनुसन्धान गरिरहेकाले सत्तापक्ष छानबिन समिति गठन गर्न तयार नरहेको पनि घिमिरेले स्पष्ट पारे। अहिले अख्तियारले नै छानबिन गरिरहेको अवस्थामा त्यसलाई हेरेर मात्रै अगाडि जानुपर्छ। अहिलेसम्म छानबिन समितिको मुद्दामा उहाँहरू अडिरहनु भएको छ। अख्तियारले नहेरेको भए छानबिन समितिमा जान सकिन्थ्यो होला। अख्तियारले हेरिरहेकाले उहाँहरूको माग संविधान र कानून सम्मत छैन। राष्ट्रपति सांसद झाले भने अख्तियारले भिजिट भिजा प्रकरणको सबै पक्षमा अनुसन्धान गर्न नसक्ने भएकाले छानबिन समिति माग गरिएको बताएका छन्। तर यता गृहमन्त्रीलाई जवाफ दिन निषेध गरेर छानबिन समिति गठन गर्नुपर्ने विपक्षीको मागमा सहमत हुन नसकिने एमालेका मुख्य सचेतक महेश बर्तौलाको भनाइ छ। आफूमाथि उठेका प्रश्नको जवाफ गृहमन्त्रीले दिन पाउने हक अधिकार मात्र नभएर संसदीय अभ्यास समेत रहेकाले त्यसका लागि वातावरण बनाउन माग गरे पनि विपक्षीले नमानेको उनले बताएका छन्। प्रतिनिधि सभाको बैठक भने आज दिउँसो 1 बजे पछि बस्दैछ।